कहिलेकाहीँ मलाई आफै पनि त्यो क्षेत्रबाट कहिलेकाहीँ मैले होमल्यान्ड म्यागजिन चलाएर आएको, त्यस्तै गरेर यो पत्रकार क्षेत्रमा धेरै हेरेर आएको कारणले कहिलेकाहीँ केही साथीहरूसँग मेरो गुनासो पनि रहन्छ। तपाईँहरूसँग आज म भन्न चाहन्छु, एउटा पत्रकारमा एउटा चाहिँ कुनै न्युजमा एउटा चाहिँ न्युज आउँछ, त्यो न्युज के के हो भनेर नभनिकन त्यसलाई नै कपी गर्ने राख्ने परिपाटी पनि छ हामीसँग। खासमा चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घका नेपालको प्रथम अधिवेशनले अवसरका हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकारिता कुनै पनि समाजको दर्पण हो, जसले सत्य, निष्पक्षता, न्यायको पक्षमा आवाज उठाउँछ भन्ने कुरामा म विश्वस्त छु। दलित समुदायका पत्रकारहरूको सामाजिक न्याय, समानता र समावेशिताको लागि अहम भूमिका खेल्दै आएका छन् भन्ने कुरा मलाई अवगत छ। तपाईहरूको सङ्घर्ष, प्रतिबद्धता र मेहनतले नेपाली सञ्चार क्षेत्रमा विविधता ल्याएको छ र न्यायपूर्ण समाज निर्माणकोमा योगदान पुर्याएको छ भन्ने कुरा मैले अवगत गरेको छु, मैले फिल गरेको छु। यस अधिवेशनले पत्रकारहरूको हकहित संरक्षण, पेसागत विकास र दलित समुदायहरूको आवाजलाई अझ सशक्त बनाउन पूर्ण रूपमा आफ्नो भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसै गरेर मैले तपाईँहरूलाई दुई चारवटा कुराहरू मैले मेरो मन्त्रालय र बागमती प्रदेशको विषयमा नि केही कुराहरू सेयर गर्नुपर्छ जस्तो मलाई लाग्छ। खासमा म मन्त्री भएको झन्डै 7 महिना हुन लाग्यो, तर 4 महिना जति बिना विभागीय मन्त्री बस्नु पर्यो। तपाईँहरूलाई कति साथीहरूलाई थाहा छ। त्यसपछिबाट बल्ल बल्ल सहकारी तथा गरिब निवारण मन्त्रालयको भूमिकामा आएँ। त्यसपछि पनि सहकारी मन्त्रालय नभएको कारणले झन्डै 15-20 दिन एक महिना मन्त्रालय बनाउनै लाग्यो। झन्डै 60 दिन 61 दिन चाहिँ मैले काम गरेको छु। यो भित्रमा मैले 100 दिनको कार्यक्रमहरू ल्याउँदैछु। यो भित्रमा तपाईँको चाहिँ मन्त्रालय नयाँ ठाउँमा सारेर झन्डै 50-60वटा सहकारीलाई बोलाएर गरिब जनताको डिपोजिट फिर्ता गर्नको लागि छलफल गराएको कुरा तपाईँहरूसँग सेयर गर्छु। 5वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेर त्यसबाट चाहिँ विशेष गरेर कार्यक्रम ल्याइरहेको र त्यो जनताको पैसा सुरक्षित गराउनको लागि विविध रूपमा चाहिँ छलफल गराइरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। अघि मलाई बोल्ने क्रममा हाम्रो विनोदजीले भन्नुभयो, साँच्चीकै दलित, त्यसै माथिबाट चाहिँ अल्पसङ्ख्यक, त्यसै गरेर तपाईँको चाहिँ गरिबहरूको लागि के गर्न सक्छ भनेर नन स्टप रूपमा हेरिरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। अस्ति मात्रै तपाईँको बागमती प्रदेशभरि नै कसरी चाहिँ दलित गरिबहरूलाई चाहिँ जनताहरूलाई चाहिँ आवास दिन सकिन्छ भनेर चाहिँ त्यो कार्यक्रम चाहिँ आएको छ, त्यसको छनौट भएको छ। त्यसमा चाहिँ आफ्नो आफ्नो जिल्लामा बागमती प्रदेशभरि नै गइसकेको छ। त्यसको चाहिँ धादिङको संयोजक भएर चाहिँ म गएको थिएँ अस्ति। 15वटा घर छनौट गर्दै गर्दाखेरि मैले चाहिँ पालिकाले घरहरू पठाएको रहेछ, नाम छनौट गरेर पठाएको रहेछ। तपाईँको मिडिया मार्फतबाट म आज भनिदिन्छु, त्यो चाहिँ घर छनौट गर्दाखेरि तपाईँको एकजना मान्छे एउटा वडाबाट एकजना मान्छे मात्रै या चाहिँ एकजना मान्छे मात्रै पठाएछ पालिकाबाट, नगरपालिकाबाट दुईजना, पालिकाबाट दुईजना पठाउनु पर्ने ठाउँमा एकजना मात्रै पठाएको र त्यो पनि आफ्नै कर्मचारी पठाएको कारणले उसलाई रोकेर मैले चाहिँ एकजना दलित तपाईँलाई आज भनिदिन्छु, कान्छी दलित दमाई भन्ने छ उहाँको चाहिँ थरै, उहाँलाई चाहिँ समावेश गराएर पठाएको कुरा तपाईँलाई आज मैले भन्न चाहन्छु। कुन पार्टी, कुन वर्ग, कुन क्षेत्र मलाई थाहा छैन। म आइसकेपछि म 2074 सालमा मैले सांसदको रूपमा धादिङबाट चुनाव उठेको, चुनावमा प्रतिस्पर्धा गर्दाखेरि सेकेन्ड भएको। अहिले 2079 सालमा चुनाव जितेर एउटा जिम्मेवारीमा आएको छु। मैले यो त्यो भनेर छुट पाउँदिनँ, मैले पार्टीगत कुराहरू गर्न सुहाउँदैन। जनप्रतिनिधिको हिसाबले मैले को व्यक्ति आए थाहा छैन, तर साँच्चीकै गरिब पर्नुपर्छ, साँच्चीकै दलित छ भने पर्नुपर्छ। त्यो माथिबाट आफ्नो श्रीमान गुमाइसकेको एउटा दलितलाई पछाडि पारेर एउटा कर्मचारी त्यो माथिबाट 3 रोपनी जग्गा बाटोमा भएको व्यक्तिलाई हालेर ल्याएछ। मैले कुनै पनि हालेर यो मान्य हुँदैन भनेर माइने काटेर अब फेरि यो मान्छेलाई समावेश गर्नुहोस् भनेर पठाएको कुरा तपाईँलाई आज म भन्न चाहन्छु। यो कार्यक्रम अस्ति मात्रै थियो। त्यसै गरेर बागमती प्रदेशले गरिब पहिचान गर्ने, त्यसपछि तपाईँको चाहिँ दलितहरू कति छ पहिचान गर्ने, त्यसै गरेर अहिले चाहिँ हाम्रो सरले भने जस्तै, पहाडी सरले भनेको जस्तै हामीले चाहिँ गरिबको लागि, दलितको लागि के के गर्न सक्छौँ भन्ने एउटा चाहिँ हामीले टिआर बनाइरहेका छौँ। त्यस्तो दलित पहिचान भइसकेपछि उहाँको स्वास्थ्य बिमा लगायतका विविध कार्यक्रमहरू गर्ने पक्षमा म छु। मैले अस्ति क्याबिनेटमा एउटा कुरा बोलेको थिएँ, त्यो प्रस्ताव लगिसकेको छैन, मैले बनाउँदैछु। गरिब व्यक्तिहरू जो छ उहाँको बाँच्न पाउने अधिकारको लागि फ्रीमा स्वास्थ्य बिमा हुनुपर्छ र उहाँहरूको चाहिँ रोजगारीको लागि विशेष भूमिका हुनुपर्छ भनेर चाहिँ मैले लगेको थिएँ।
बोलेको थिएँ। त्यसपछि अहिले चाहिँ मैले के भनेँ भने यो चाहिँ अहिले मेरो मन्त्रालयबाट गरिबहरूको लागि, दलितहरूको लागि भनेर चाहिँ एउटा चाहिँ हामीले टिआर बनाइसकेका छौँ। यसलाई तुरुन्तै कार्यान्वयनमा लाँदैछौँ। यो चाहिँ तपाईँहरू चाहिँ रोजगारमूलक सिप तालिम भनेर चाहिँ त्यसलाई चाहिँ पठाउने, अनि त्यसपछिबाट उहाँहरूले चाहिँ आफू समूह रूपमा चाहिँ केही काम गर्न चाह्यो भने उहाँलाई केही डोनेसन गर्ने, 1 लाखसम्मको डोनेसन गर्ने भनेर एउटा चाहिँ बनाएर पठाइसकेको कुरा तपाईँलाई म अवगत गराउन चाहन्छु। यो कुरा भन्दै गर्दाखेरि कहिलेकाहीँ हामी चाहिँ के गर्छौँ भने मैले देखेको कुराहरू तपाईँलाई भन्न चाहन्छु। बागमती प्रदेशको सरकारमा एउटा चाहिँ बहादुर सिंह तामाङ लामाको नेतृत्वमा हामी 14 जना मन्त्रीहरू छौँ। यो 14 जना मन्त्रीहरू हामी आउँदै गर्दाखेरि हामीले विविध रूपमा कार्यहरू गरिरहेको तपाईँहरूलाई थाहै हुन्छ। हामी अहिले बागमती प्रदेश होइन, कुनै पनि प्रदेश सङ्घीयता खारेज गरौँ भन्ने माग पनि आइरहेको कुरा म सुन्छु। त्यो भनिरहँदाखेरि तपाईँलाई म एउटा कुरा के सेयर गर्न चाहन्छु भने बागमती प्रदेशमा झन्डै 64 अर्ब रुपियाँ पैसाको बजेट हुन्छ। त्यसमा भौतिक मन्त्रालयमा मात्रै तपाईँको चाहिँ झन्डै 2300 करोड रुपियाँ बजेट छ। त्यो 2300 करोड बजेटमा तपाईँको चाहिँ झन्डै 2200 चान्चुन करोड चाहिँ पुँजीगत रूपमा खर्च हुन्छ, जम्मा 100 करोड जति मात्रै चालु खर्च हुन्छ। त्यो हिसाबले हेर्ने भने 65% चाहिँ बागमती प्रदेशमा चाहिँ पुँजीगत खर्च हुन्छ, 35% मात्रै तपाईँको चाहिँ चालु खर्च भइरहेको छ। त्यो किन मैले भनिरहेको छु भने सङ्घीय सरकारको हेर्ने भयो भने तपाईँको चाहिँ 17.5 खर्बको बजेट आउँछ, 11 खर्ब जति चालु खर्च हुन्छ, 4 खर्ब जति तपाईँको चाहिँ हामी विदेशी ऋण तिर्छौँ, जम्मा 300 चान्चुन खर्ब मात्रै हामी पुँजीगत खर्च गरिरहेछौँ। त्यो कारणले कुनै पनि प्रदेशबाट इम्पोर्टेन्ट काम गर्नको लागि अहिले मेरै क्षेत्रमा, मेरै प्रदेशमा कुरा गरौँ। मेरो प्रदेश चाहिँ म यो थाँक्रे गाउँपालिका, धुनीबेसी र गल्छी, धुनीबेसी, गल्छी, थाँक्रे, यो भनेको तपाईँको चाहिँ पिप्लामोट जुन चाहिँ नागढुङ्गाबाट सुरु हुन्छ त्योबाट चाहिँ गजुरी गाउँपालिकासम्म पर्छ। यही गरेर तपाईँको यता सिसडोलसम्म पर्छ, यतापट्टि थाहा नगरपालिकासम्म पर्छ, यतापट्टि तपाईँको नीलकण्ठसम्म पर्छ, उता चाहिँ तपाईँको चाहिँ यो उसम्म पर्छ, विद्युत नगरपालिकाभन्दा यता वारिपट्टिसम्म पर्छ। ठुलो एउटा ह्युज ठाउँ छ। त्यो भित्रमा हामीले चाहिँ बागमती प्रदेशबाट नै सीतापाइला गल्छीको बाटोहरू हामी पिच गरेर लगिरहेका छौँ। विभिन्न ठाउँमा चाहिँ बागमती प्रदेशबाट पुल लगायतको कामहरू भइरहेको कुरा तपाईँलाई म अवगत गराउन चाहन्छु। म सांसद मात्रै हुँदाखेरि मैले सदनमा अलमोस्ट टाइम लिएर बोलेको व्यक्तिमा पर्छु। तपाईँले मेरो सचिवालय हेरे हुन्छ। मैले कहिलेकाहीँ सांसदहरूकै मन्त्रीको विरोध गर्थेँ। किन मैले विरोध गर्थेँ भने भौगोलिक हिसाबले हामी चाहिँ यो चाहिँ संविधानमा तोकेको भौगोलिक हिसाबले विकास हुनुपर्नेमा भएन। उपत्यकामा मात्रै तपाईँको चाहिँ 52 जना सांसदहरू हुनुहुन्छ, अनि सांसदहरूलाई दिने बजेट चाहिँ एउटै समानुपातिकमा बजेट चाहिँ सिलिङ दिउँ भनेर चाहिँ आयो। त्यसमा हुँदैन कुनै पनि हालतमा। मेरो क्षेत्रमा 28वटा वडा छ, त्यो वडा चाहिँ तपाईँको झन्डै 400 चान्चुन वर्ग किलोमिटर छ। भक्तपुर हेर्ने हो भने 127 वर्ग किलोमिटर छ। काठमाडौँ हेर्ने हो भने काठमाडौँमा तपाईँको चाहिँ हेर्ने हो भने सबै नगरपालिका छ, त्यो माथिबाट विकसित भइसकेको छ। किन हाम्रो चाहिँ बाहिर चाहिँ भएन भनेर मैले कुरा उठाउने गर्थेँ। अहिले त्यो कुरा अहिले पनि मन्त्री हुँदा पनि कुरा उठिरहेको छ, तपाईँलाई आज म भन्न चाहन्छु। त्यो कारणले कम्तीमा नि प्रदेश स्थापित गर्नुपर्छ, प्रदेशको तपाईँको चाहिँ चालु खर्चलाई घटाउनुपर्छ, भएका समस्याहरूलाई न्यूनीकरण गर्दै प्रदेशलाई चाहिँ संक्षिप्त रूपमा चाहिँ बलियो बनाउँदै विकासको खाकाहरू कोर्नुपर्छ भन्ने साथीहरूलाई म अवगत गराउन चाहन्छु। अस्ति तपाईँलाई एउटा कुरा म सेयर गर्न चाहन्छु। यो चाहिँ तपाईँको चाहिँ अमेरिकामा एउटा चाहिँ क्यालिफोर्निया सरकारकै निम्तोमा म यो परेड डे भन्ने कार्यक्रममा म क्यालिफोर्निया गएको थिएँ। त्यसमा चाहिँ फिल्म अवार्ड पनि थियो, एउटा ग्लोबल फिल्म अवार्ड भन्ने थियो, त्यो अवार्डमा पनि सहभागी हुन गएको थिएँ। त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको चाहिँ मैले चाहिँ त्यहाँको कोषाध्यक्ष, त्यहाँको चाहिँ अर्थमन्त्री, त्यहाँको चाहिँ मेयर साहब, त्यहाँको सिडिओ साहबहरूसँग केही टाइम मैले बस्ने मौका पाएको थिएँ। उहाँको अफिसमा पनि बसेको थिएँ म। अनि त्यो बस्दै गर्दाखेरि मैले उहाँहरूसँग केही कुराहरू गरेको थिएँ, संहिताको विषयमा उहाँको विषयमा कुरा गरेको थिएँ। त्यहाँ तपाईँको चाहिँ तपाईँको चाहिँ चिफ मिनिस्टर नहुने, त्यहाँ चाहिँ गभर्नरले नै सरकार चलाइरहने रहेछ। त्यहाँ केही कुराहरू बुझ्ने मौका पाएँ। त्यहाँ चाहिँ मैले सोध्दै गर्दा तपाईँहरूको चाहिँ वार्षिक बजेट कति हो भनेर मैले सोधेको थिएँ। उहाँहरूले भन्नुभयो झन्डै त उहाँहरूको बजेट चाहिँ 450 बिलियन डलर रहेछ। त्यो भनेको नेपालको 614 खर्ब रुपियाँ हुने रहेछ, नेपालको 35 वर्षको चाहिँ बजेट रहेछ। अनि मलाई अलिकति अचम्म लाग्यो। अनि मैले तपाईँहरूको केन्द्रीय सरकारको बजेट चाहिँ कति हो भन्दाखेरि 6.8 ट्रिलियन डलर भन्यो। 1 ट्रिलियन डलर भनेको तपाईँको 10 खर्ब रुपियाँ हुन्छ। त्यो हिसाबले हेर्ने भने तपाईँको चाहिँ झन्डै 68 खर्ब डलर रहेछ। त्यो भनेको नेपालको झन्डै 9022 खर्ब डलर हुन्छ। त्यो भनेको 526 वर्षको बजेट हुन्छ रहेछ। अनि हामी नेपालको चाहिँ अमेरिका अस्ट्रेलिया हेरेर नेपाललाई विकास भएन भनेर हामीले एउटा भाष्य निर्माण गर्ने गरेका छौँ। तर त्यो कारणले त्यो हेरेर हामीले चाहिँ गर्न हुँदैन भन्ने कुरा तपाईँलाई भन्न चाहन्छु। अनि अस्ति मलाई यसो हेरेँ, ट्रम्पको केही उहाँले बोलेको कुराहरू पनि हेरेँ, केही गलत होला तर उहाँले त्यो बोल्नुपर्ने त्यो गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। अमेरिकाको मात्रै तपाईँको बजेट, तपाईँहरूको चाहिँ ऋण कति छ भनेर मैले सोद्धाखेरि उहाँहरू भन्नु भएन। मैले चाहिँ त्यसको चाहिँ डाटा निकालेँ। उहाँहरूको चाहिँ ऋण चाहिँ झन्डै 33 ट्रिलियन डलर रहेछ। त्यो भनेको 45,540 खर्ब नेपाली हुन्छ रहेछ। त्यो भनेको नेपालको 2602 वर्षको बजेट जति उहाँहरूको ऋण रहेछ। हेर्ने हो भने ऋण त नेपालको भन्दा त सयौँ हजारौँ बढी ऋण त उहाँहरूसँग रहेछ। नेपालकै व्यक्ति गएर त्यहाँको राम्रो ठाउँमा गएर उनीहरूलाई बनाइरहेको पनि रहेछ। अनि नेपालको विषयमा त्यसरी चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाललाई त्यसरी बोल्नु चाहिँ गलत हो कि जस्तो मलाई यो कुरा तपाईँहरूसँग आज बागमती प्रदेशको सरकारको हिसाबले या चाहिँ मेरो व्यक्तिगत तर्फबाट तपाईँसँग राख्न चाहेँ। यो भन्दै गर्दाखेरि हामी चाहिँ सबै सही छ भन्ने जस्तो होइन। अघि भर्खर हाम्रा अग्रज व्यक्ति अमितजीले चाहिँ देश नै मिलेर खाने चलन छ भनेर उहाँले बोल्नुभएको थियो, मैले टिपेको थिएँ। देशमा केही व्यक्तिहरू हुनुहुन्छ, केही व्यक्तिहरू म तपाईँलाई नाम त भन्दिनँ, सत्यता छ यसमा, आफू चप्पल लाएर आउने अनि पछि गएर चाहिँ सुतेर बुझेर भएर एकचोटि मन्त्री हुँदासाथ काठमाडौँमा घर बन्ने व्यक्तिहरू पनि छ। त्यस्तोलाई चाहिँ साँच्चीकै छानबिन गर्नुपर्छ भन्छु। मबाट छानबिन सुरु होस्। म मेरो बारेमा भन्न चाहन्छु, म दुईचोटि चुनाव लडेँ। काठमाडौँमा म बिजनेस गर्दै आएको व्यक्ति हुँ, सानै उमेरदेखि काम गरेर आएको व्यक्ति हुँ। म पनि सहकारी क्षेत्रमा थिएँ, तपाईँको चाहिँ सुरक्षित सहकारीको अध्यक्ष भएर धेरै टाइमसम्म चलाएँ। त्यसै गरेर तपाईँको चाहिँ होमल्यान्ड म्यागजिन, त्यसै गरी इँटा भट्टा दुईवटा तपाईँको चाहिँ मनोकामना इँटा उद्योग, त्यसै गरी तपाईँको चाहिँ 2062-63मा इसानी क्लब भन्ने एउटा ठुलो क्लब थियो, स्विमिङ पुल लगाएर ठुलो एउटा कम्पनी चलाएर बसेको थिएँ। जुन बेला काठमाडौँमा छ चाहिँ 12-13वटा घर थियो, अहिले बेचेर अहिले चाहिँ चुनाव दुईचोटि लग्यो, 4वटा घर बेचिसकेको छु, मेरो सम्पत्ति हेरे हुन्छ। त्यो कारणले मैले भन्न लागेको के छ भने हामीभित्र रहेका तमाम गल्तीलाई स्वीकारेर जानुपर्छ, गलतलाई चाहिँ गलत भन्न सक्नुपर्छ। हामी सहीलाई सही भन्न चाहिँ डराउँदैन, गलतलाई गलत भन्नुपर्छ भन्ने प्रवृत्ति तपाईँलाई राख्न चाहन्छु। यो कुरा आज मैले किन भन्दैछु भने साँच्चीकै तपाईँलाई भन्न चाहन्छु, कति व्यक्तिहरू म सहकारी मन्त्री भइसकेपछि मलाई दबाब प्रभाव धेरै कुराहरू आएको बेला नि त्यो दबाब प्रभावलाई थामेर कुनै सहकारीलाई समस्याग्रस्त कुनैलाई पुलिसमा पठाइसकेको कुरा तपाईँले हेर्नुभयो हुन्छ, कुन मान्नेको कुन पार्टीको हेर्नुभयो हुन्छ। म आइसकेपछि कतिजना कारवाही भयो, कतिजनालाई राखेर छलफल भयो, कतिजनाको पैसा फिर्ता हुन सुरु भएको छ, त्यो तपाईँहरूले एकचोटि पत्रकार साथीहरूले हेरिदिनु भयो हुन्छ। 100 दिनको कार्यक्रममा म ल्याउँछु। त्यो कारणले म कति दिन मन्त्री हुन्छु, अब कति टाइम हुन्छु I don't know, तर म हुन्जेलसम्म मलाई मेरो पार्टी सभापतिले भने म मान्दिनँ। तर किनभने सही कामको लागि म त्यत्तिकै गर्छु, गलत कामको लागि बरु राजीनामा दिन तयार छु, तर कुनै पनि हालतमा म खुट्टा कमाउँदिनँ। यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। जनताको पैसा खाने, अघि मेरो सरकै शपथ लिन चाहन्छु, अनि आएर मन्त्रालयमा आएर दबाब दिने, दुई चारवटा प्राडो गाडी चलेर आउने, त्यो प्राडो गाडी चाहिँ तपाईँको जनताको पसिनाबाट बगेको पैसाबाट चलेर आउने, अनि बाहिरपट्टि सर र 10-15वटा गाडी ल्याउने, मलाई आएर माथि आएर दबाब दिन आउने। त्यो दबाब कसैले पनि, प्रधानमन्त्री होस्, मेरो सभापति होस्, कुनै पनि मन्त्रीले दिए पनि मुख्यमन्त्रीले दिए पनि मान्दिनँ। सत्यता होला, तपाईँलाई आज भनिदिएँ मैले। अहिले पनि तपाईँको चाहिँ मैले कुनै सहकारीले कारवाहीमा पठाउनु खोजेको छु, मलाई नन स्टपमा फोन गरिरहेको छ, भेटौँ भेटौँ भनेर। मलाई भेट्न पनि कारण छैन, मन्त्रालयमा आउनुहोस्। त्यो कारणले म कति दिन त्यहाँ हुन्छु मलाई चाहिँ थाहा छैन, तर सहकारीको विषयमा कम्तीमा पनि एउटा चाहिँ एजेन्डा बनाएर सहकारीको जुन एउटा बेथिति छ त्यो बेथितिलाई चाहिँ कमजोर बेथितिलाई चाहिँ बलियो बनाएर त्यसलाई चाहिँ जनताको पैसा फिर्ता आउने गरेर चाहिँ लान्छु। अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, सबै सहकारी त्यो छैन। फेरि तपाईँलाई म भन्न चाहन्छु, फेरि यो सहकारीको व्याख्या गर्दाखेरि फेरि सहकारीलाई मात्रै पेल्ने, सहकारी सिद्धाउन लाग्यो भन्ने पनि आरोप लाग्छ। यो सहकारी भनेको बागमती प्रदेशमा मेरो माटाहाटमा रहेको चाहिँ 3207वटा सहकारी छ, त्यसमा 300वटा सहकारी गलत प्रवृत्तिमा छ। त्यो 300वटामा पनि तपाईँको चाहिँ झन्डै 50-60वटा सहकारी चाहिँ ठुलोमा छ, जुन सुमेरु सहकारी झन्डै 1100 1200, त्यसै गरी लालीगुराँस सहकारी, त्यसै गरेर तपाईँको चाहिँ शिविर सहकारी, यस्तो सहकारी जुन सहकारी तपाईँको चाहिँ 1000 करोड 2000 करोडसम्म चाहिँ सहकारीको पैसा जनताको लिने, जनतालाई चाहिँ आश्वासन देखाउने, ठुलो ब्याज दर देखाउने, अनि पैसा लिइसकेपछि त्यो पैसा एउटा विधिभन्दा बाहिर लगेर विभिन्न ठाउँमा चाहिँ लगानी गरेर चाहिँ डुबाउने, जनतालाई डुबाउने खालको जुन प्रवृत्ति छ त्यो विषयमा म कडा रूपमा प्रस्तुत हुने। र जुन सहकारी छ एउटा राम्रो सहकारी, जुन सहकारी चाहिँ 2-4 करोडमा जनतालाई चाहिँ 50,000 1 लाख 1.5 लाख पर्दाखेरि चाहिँ सहयोग गरेर चाहिँ हाम्रो गरिब जनताहरूलाई चाहिँ जीवन स्तर उकास्नको लागि काम गरिरहेछ, त्यस्तो सहकारीलाई चाहिँ सम्मान गर्दै प्रोत्साहन गर्दै तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ सम्मान पुरस्कारसम्म दिने गरेर नीति गरेर लगिरहेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। आज मेरो चाहिँ अघि सरले भन्नुभयो, मेरो चाहिँ अघि नै दुईचोटि म्यासेज आइसकेको छ, मैले साइरनमा राखेको छु फोन। मेरो चाहिँ यो ढाके गल्छीदेखि चाहिँ सीतापालीसम्म आउने बाटो अहिले चाहिँ 35 करोड पैसा हालेकोमा 14 करोड पैसा अहिले हालेको छ। त्यसमा बाटोको विषयमा नि हेर्ने, उहाँको त्यहाँको चाहिँ निर्माण कम्पनीलाई नि बोलाएको, त्यो हेर्दै जाने र केवलपुरमा चाहिँ एउटा कार्यक्रम रहेको, युवा भेला रहेको, त्यहाँको प्रमुख अतिथिको रूपमा म जानुपर्ने। म त्यहाँ 12:30 बजे 1 बजे आइपुग्छु, यहाँ म 11 बजे आउँछु, मलाई 12 बजे छोडिदिनुपर्छ भनेर मैले आग्रह गरेको थिएँ। अहिले अलिकति ढिला पनि भइसक्यो। धेरै कुराहरू तपाईँहरूसँग राख्न मन थियो तर पनि सबै कुराहरू राख्न सकिनँ। लास्टमा एउटै कुरा म के भन्न चाहन्छु भने पत्रकार साथीहरूले तपाईँहरूको हक अधिकारको लागि हामी सँगै छौँ, तर तपाईँहरूले चाहिँ सत्यलाई सत्य गलतलाई गलत भन्ने खालको एउटा चाहिँ प्रवृत्ति ल्याइदिनुहोस्। किनभने यो गलत प्रवृत्तिले गरेर एउटा म्यासेजले गरेर जिन्दगी मान्छेको बिग्रिरहेको, एउटा सानो तपाईँहरूको चाहिँ एउटा चाहिँ न्युजले गरेर जनताको चाहिँ कुनै सत्यको मान्छेको पनि चरित्र हत्या भइरहेको छ, त्यस्तोलाई तपाईँहरूले विशेष ध्यान दिनु भन्ने कामना गर्दै फेरि पनि तपाईँको चाहिँ यो राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल उपत्यका प्रदेश समितिको प्रथम अधिवेशन भव्य र सभ्यताको होस्, तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।